मा कोरोनाको तेस्रो लहर रोकथामको पूर्व तयारी 7 करोडभन्दा बढी रकम व्यवस्थापन। मधेस प्रदेशको पहिचान आज स्थापित भएको छ भन्दै राजेन्द्र महतो। मधेस प्रदेशको नामाकरणले मधेस आन्दोलनप्रति सम्मान मिलेको छ भन्दै उपेन्द्र। ललितपुरमा आजदेखि बुस्टर डोज यी अस्पतालमा लगाइन्छ। अख्तियारमा उजुरी परेपछि धुर्मुस सुन्तलीको यस्तो आग्रह। अत्याधिक चिसो र हुस्सुले सर्लाहीको जनजीवन प्रभावित। चन्द्रागिरीमा धारिलो हतियार प्रयोग गरी एकको हत्या, दुई पक्राउ। मोटरसाइकलको ठक्करबाट मृत्यु प्रकरण नक्कली चालक खडा गरेको भन्दै आन्दोलन। नारी शक्तिलाई कमजोर नठान्न गायिका समीक्षाको चेतावनी। केकी भन्छन् कोरोनाले हाम्रो पुस्तालाई धेरै असर पुर्यायो। आदरणीय दर्शकबिन नमस्कार। सदा जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन कहाँबाट कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर छाडिदिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग निरन्तर रूपमा पनि जोडिनुहोला। अब लागौँ यिनै प्रसङ्गतर्फ। कोरोना भाइरस कोभिड-19 को तेस्रो लहर रोकथाम र नियन्त्रणका लागि कर्णाली प्रदेश सरकारले पूर्व तयारी तीव्र पारेको छ। प्रदेश सरकारले कोरोना संक्रमणको तेस्रो लहर सामना गर्न पूर्व तयारी स्वरूप 7 करोड 44 लाख बराबरको बजेट व्यवस्थापन गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको असर न्यूनीकरणका लागि पीसीएमसीको बैठकबाट स्वास्थ्य संस्थाहरूको सबलीकरण, अक्सिजन प्लान्टहरूको सञ्चालन तथा स्वास्थ्यकर्मी परिचालनको प्रबन्ध मिलाइएको प्रदेश सरकारले जनाएको छ। कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाहीले एम्बुलेन्स खरिद गर्न प्रदेश अस्पताल सुर्खेत स्वास्थ्य सेवा कार्यालय दैलेख स्वास्थ्य सेवा कार्यालय जाजरकोट र स्वास्थ्य सेवा कार्यालय सल्यानमा प्रति अस्पताल 20 लाखका दरले 80 लाख रुपैयाँ पठाइसकेको जानकारी दिएका छन्। शववाहन खरिद गर्न दैलेख, कालीकोट, सल्यान र रुकुम पश्चिमका स्वास्थ्य सेवा कार्यालयलाई प्रति अस्पताल 12 लाखका दरले 48 लाख पठाइसकेको पनि उनले बताएका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतोले प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर धाम तोकिएकोमा बधाई दिएका छन्। आफ्नो निर्वाचन क्षेत्र समेत रहेको जनकपुर राजधानी भएको भन्दै उनले खुसी व्यक्त गरेका हुन्। मधेस आन्दोलनको उद्गम स्थल मेरो निर्वाचन क्षेत्र समेत रहेको जगत जननी माता जानकीको जन्मभूमि जनकपुर धाम प्रदेशको स्थानीय राजधानी र प्रदेशको नाम मधेस प्रदेश प्राप्तिको यस सुखद अवसरमा सम्पूर्ण क्षेत्रवासी, प्रदेशवासी तथा देशवासीमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, उनले भनेका छन्। यी महत्त्वपूर्ण दुईवटै सफलतामा आफ्नो पार्टीको पनि प्रस्ताव र समर्थन रहेको उनले बताएका छन्। उनले राजधानी जनकपुर धाम र नाम मधेस प्रदेशको पक्षमा मतदान गर्ने सम्पूर्ण राजनीतिक दल र प्रदेशसभा सदस्यमा धन्यवाद दिएका छन्। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस प्रदेशको नामाकरणले मधेस आन्दोलनप्रति सम्मान मिलेको बताएका छन्। प्रदेश सभाको बैठकले प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश र राजधानी जनकपुर धाम 2/3 बहुमतले पारित गरेपछि गैराती आयोजित खुसियाली सभालाई सम्बोधन गर्दै यादवले मधेस प्रदेशको नामाकरणसँगै मधेस आन्दोलनले सम्मान पाएको बताएका छन्। मधेसी जनताले जुन बलिदान दिए ती शहीदहरूको एउटा सपना मधेस प्रदेशको स्थापना थियो, त्यो सपना सफल भएको छ। यसबाट मधेस आन्दोलनले एउटा सम्मान पाएको हामीले महसुस गरेका छौँ, उनले भने। मधेस प्रदेशको घोषणाले पहिचानको प्रतिनिधित्व गर्ने बताउँदै यादवले अब असमानता, विभेद र शोषण, जातीय सांस्कृतिक विभेदको अन्त्यका लागि अगाडि बढाउने बताएका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। ललितपुरमा आजदेखि कोभिड-19 विरुद्धको बुस्टर डोज लगाइने भएको छ। ललितपुर महानगरपालिका अनुसार आजदेखि 6 माघसम्म अग्रपंक्तिमा कार्यरत स्वास्थ्यकर्मी सहितलाई बुस्टर डोज लगाइन लागि छ। त्यसका लागि महानगरपालिकाले खोप केन्द्र तोकेको छ। खोप कार्यक्रम बिहान 10 बजेदेखि 4 बजेसम्म सञ्चालन हुने भएको छ। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। धुर्मुस र सुन्तलीले क्रिकेट रङ्गशाला निर्माणमा कुनै पनि अनियमितता नभएको र दाताहरूको रकम दुरुपयोग नभएको स्पष्ट पारेका छन्। उक्त परियोजना निर्माणमा अनियमितता भएको भन्दै हिजो मात्रै अख्तियारमा उजुरी परेको छ। त्यसको भोलिपल्ट आज उनीहरूले धुर्मुस सुन्तली फाउन्डेसनको नाममा एक अपिल सार्वजनिक गर्दै यस्तो दावी समेत गरेका छन्। अपिलमा भनिएको छ, सहयोगी मनहरूबाट प्राप्त रकमको दुरुपयोग हामी सोच्न पनि सक्दैनौँ।
परियोजनामा कुनै प्रकारको अनियमितता र गलत कार्यको गुन्जायस नरहेकोमा सबैलाई आश्वस्त तुल्याउन चाहन्छौँ। राष्ट्रिय गौरवको परियोजनाका रूपमा क्रिकेट र समग्र खेल क्षेत्रको विकासका लागि धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको सहकार्यमा 3 वर्ष अघि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजनाको थालनी भएको सर्वविदितै छ। 2075 साल माघ 16 गते राष्ट्रिय सभागृह काठमाडौँबाट तत्कालीन प्रधानमन्त्री एवं विभिन्न दलका शीर्ष नेताका साथै विभिन्न विधाका राष्ट्रिय व्यक्तित्वहरूको समुपस्थितिमा बीच सम्झौता पत्रमा हस्ताक्षर भएर काम सुरु भएको थियो। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। अत्याधिक चिसो र हुस्सुका कारण सर्लाही जनजीवन प्रभावित बनेको छ। बाक्लो हुस्सु लाग्नुका साथै शीतलहर र चिसो हावा चलिरहेका कारण जिल्लाको न्यूनतम तापक्रम घटेर जनजीवन प्रभावित बनेको छ। घाम नलाग्ने र हुस्सु शीतलहरले गर्दा सर्लाही र आसपासका जिल्लाका बासिन्दाले समस्या भोग्नु परेको छ। बिहान र बेलुकाको समयमा लाग्ने बाक्लो हुस्सु कुहिरोका कारण गाडी चालकले पनि समस्या भोग्दै आएका छन्। हुस्सु लागेर नजिकैको दृश्य देख्न मुस्किल परेकाले पूर्व पश्चिम राजमार्ग सहित अन्य भित्री सडकमा अहिले गाडी बत्ती पालेर गुड्नु परेको छ। मौसममा यात्रा गर्दा सावधान अपनाउन जिल्ला ट्राफिक प्रहरी सर्लाहीले आग्रह गरेको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। चन्द्रगिरीमा चुच्चो हतियार प्रयोग गरी एकजनाको हत्या गरेको आरोपमा नेपाल प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। चन्द्रगिरी नगरपालिका 12 गोर्जु धाराका 25 वर्षीय रोशन रिजालको हत्यामा संलग्न रहेको भन्दै मकवानपुर थाहा नगरपालिका 10 का 21 वर्षीय अभिषेक बस्नेत र 19 वर्षीय अनुज बस्नेतलाई सोमबार प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले फलामको दाउ र कैँचीको प्रयोग गरेर रिजालको हत्या गरेको अनुसन्धानमा खुल्ला आएको जानकारी दिए। हत्या गरे लगतै फरार रहेका अनुजलाई चन्द्रगिरीबाट र अभिषेकलाई धादिङ प्रहरीको सहयोगबाट धादिङको नीलकण्ठ नगरपालिकाबाट पक्राउ गरिएको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। आइतबार मोटरसाइकलले ठक्कर दिएर मृत भएकी वीरेन्द्रनगर नगरपालिका 2 बाङ्गे सिमलकी 61 वर्षीय वृद्ध नन्दकली कडेलका आफन्तले घटनाको छानबिनको माग गर्दै आन्दोलन गरेका छन्। उनको आइतबार साँझ नै उपचारको क्रममा मृत्यु भएको छ। आफन्तले चालकलाई कारबाही गर्न र उचित क्षतिपूर्तिको माग गरिरहेका छन्। मोटरसाइकलका चालक फरार भएकाले सोमबार बिहानैदेखि मृतकका आफन्तले वीरेन्द्रनगर भ्यालीको पश्चिमतिर पर्ने मुख्य सडक कर्णाली राजमार्गमा आन्दोलन गरेका छन्। फेरि लागौं अर्को प्रसङ्गतर्फ। गायिका समीक्षा अधिकारीले नारी शक्तिलाई कमजोर नठान्न चेतावनी दिएकी छन्। उनले सामाजिक सञ्जालमा एक स्ट्याटस पोस्ट गर्दै उक्त चेतावनी दिएकी हुन्। यदि कसैले नारीलाई कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्यो भने उनले नारी शक्तिको सामना गर्न सक्दैनन्। उनले अगाडि लेखेकी छन्, त्यसै नारीलाई कमजोर नसोच्दा पनि हुन्छ। उनले नारी दुर्गाको रूपमा माया ममता दिन पनि सक्ने र परेको बेला महाकाली जस्तो रूप लिएर सर्वनाश गर्न सक्ने चेतावनी समेत दिएकी छन्। समीक्षा केही दिन अगाडिसम्म पल शाहसँग अन्तरङ्ग सम्बन्धको कारण चर्चा थिइन्। मिडियाले पलसँग जोडेर उनका विभिन्न समाचार बनाएका थिए। समाचारका कारण उनी मिडियाबाट भाग्नेदेखि टाढा रहनेसम्म गरेकी थिइन्। तर पलसँग जोडिएर आउने समाचार र गसिप नरोकिएपछि उनले फेसबुक मार्फत एक स्पष्टीकरण सार्वजनिक गर्दै पल र आफूबीच कुनै अन्तरङ्ग सम्बन्ध नरहेको जनाएकी थिइन्। सो समय उनले स्रोत र प्रमाण बिनाका समाचारले आफू र आफ्नो परिवारलाई दुखी बनाएको समेत बताएकी थिइन्। उनको स्पष्टीकरणपछि पल र उनको बीच जोडिएर आउने समाचारमा पूर्ण विराम लागेको थियो। फेरि लागौं अर्को प्रसङ्गतर्फ। अभिनेत्री केकी अधिकारीले कोरोना महामारीले आफूहरूको पुस्तालाई ठूलो क्षति पुर्याएको बताएकी छन्। सञ्चारकर्मीसँगको कुराकानीमा उनले कोरोना महामारीबाट प्रभावित बनेको 2 वर्षको अवधिमा सबैभन्दा बढी आफ्नो पुस्ता पीडित बनेको बताएकी छन्। मलाई कोरोनाका कारण हाम्रो जेनेरेसनलाई सबैभन्दा बढी घाटा लागेको छ जस्तो लाग्छ, किनकि हामी पछि पनि 3वटा जेनेरेसन आइसकेको छ, उनले भनिन्। अब वर्षमा कतिवटा चलचित्र बन्लान् र त्यसमा हामी कति अटाउँछौँ भन्ने प्रश्न छ। केकेले अहिले आफू अरू चलचित्रलाई पर्खिने कि आफै निर्माण गर्ने भन्नेमा दोधारमा रहेको बताउँछिन्। केकेले भर्खरै चलचित्र बोक्सीको घरको छायाङ्कन सकाएकी छन्। केकेले चलचित्रमा अभिनय गरेको एक दशक भइसकेको छ। यस अवधिमा उनका केही चलचित्र मात्र हिट साबित भएका छन्।